लाइन्स क्लब अफ काठमाडौं ग्यालेक्सी प्राइमले स्याङ्जाको बिरगामा रहेको श्री चन्द्रोदय प्राथमिक विद्यालयलाई विद्यालय पोसाक वितरण गरेको छ। पञ्चकन्या बचत तथा ऋण सहकारी संस्था लिमिटेडसँगको सहकार्यमा भएको उक्त कार्यक्रममा शिक्षक र विद्यार्थीलाई गरी 150 थान पोसाक वितरण गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापाले विद्यालयमा पूर्व विद्यार्थीहरूले सहयोग गर्न सुरु गरेकोमा खुसी व्यक्त गर्नुभयो।
चन्द्रोदय विद्यालयका विद्यार्थीहरूलाई यो लाइन्स क्लब अफ काठमाडौँ ग्यालेक्सीले जुन अत्यन्त अघि welcome speech क्रममा बहिनीले पनि भन्नुभयो, विद्यार्थी बहिनी भन्नुभएको छ, असाध्यै ब्युटिफुल ट्र्याक सुट यो ड्रेस ल्याएर हामीले वितरण गर्नुभएको छ उहाँहरूलाई। यसको लागि म यो लायन्स क्लबलाई हार्दिक हृदयदेखि नै पालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र सँगसँगै यस्तो सिर्जनात्मक रचनात्मक कामहरूमा अझै पनि योगदान पुर्याउनुहोस् है। मैले भनिराख्नु पर्दैन, शिक्षा क्षेत्रमा अरू क्षेत्रमा के के क्षेत्रमा सक्नुहुन्छ, स्वास्थ्य छ, शिक्षा छ, अरू अरू कामहरू पनि छ, यो काममा योगदान पुर्याउनुहोस्। तपाईँहरूसँग यस्ता संस्थाहरूसँग कालीगण्डकी गाउँपालिका हातेमालो गरेर अगाडि बढ्न सदैव तयार छ। हामी सधैँ यो कामको लागि welcome गर्छौँ भन्दै सम्पूर्णलाई, आयोजक लगायत सम्पूर्णलाई पुनः आफ्नो पालिकाको तर्फबाट, आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद।
त्यसैगरी कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष चक्रपाणी पाण्डेले चन्द्रोदय प्राथमिक विद्यालयलाई सहयोग गरेकोमा लायन्स क्लब अफ काठमाडौँ ग्यालेक्सी प्राइमलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो।
स्याङ्जा जिल्लाकै पुरानो विद्यालय अन्तर्गतको सबैभन्दा गलेङ पश्चिमको जेठो विद्यालय यस चन्द्रोदय आधार विद्यालय संजोगले त्यो एउटा संयोग जुटेको छ। विद्यालयको संस्थापन कालमा साबिकको वीरका गाविसको पहिलो विद्यालय खोल्ने अवसर जुन एउटा युग पुरुषले जन्माउनु भयो, आज पहिलो पटक त्यही युग पुरुषको छोराले फेरि विद्यालयमा एउटा दानको स्वरूप एउटा केही विद्यालयलाई दान गर्नुपर्छ भनेर एउटा थोरै सामग्री भए पनि लिएर आउनुभएको छ। यो संयोगको लागि यस विद्यालय स्थापना कालमा खट्नुहुने सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका संस्थापक प्रतिनिधिज्यूहरू लगायतका दिवंगत आत्माहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यो खुसीको क्षणमा यहाँ उपस्थित हुनुभएका काठमाडौँबाट यस दूरदराजको विद्यालयलाई सम्झिएर थोरै भए पनि गाउँमा गएर यस क्लबको तर्फबाट सामाजिक क्षेत्रको काम गर्नुपर्छ भनेर जुन आइदिनु भएको छ, यहाँहरूलाई कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। संयोग यस्तो जुटेको छ, यो संयोगको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। काठमाडौँको बसाइदेखि करिब करिब 8-10 घन्टाको बाटो हिँडेर यो दुर्गम ठाउँमा आएर, स्याङ्जाको पनि सबैभन्दा पश्चिम ठाउँमा आएर यहाँहरू यो सहयोगी हातहरू फैलाउनु भएको छ। हुनसक्छ यो थोरै होला, तर यो जहाँहरूले यहाँहरूले सम्झाउनु भयो यो थोरै र धेरै यसको मूल्य छैन, यसको अमूल्य चिज प्रदान गर्न आउनुभएको छ। हामीलाई आशा छ योभन्दा धेरै राम्रा चिजहरू, योभन्दा धेरै सहयोगी मनका विद्यालयलाई उपयोगी चिजहरू यहाँहरूबाट फेरि आगामी दिनहरूमा विद्यालयलाई प्रदान हुने नै छ भन्ने आशा व्यक्त गर्न चाहन्छु। हामीले अघि गाउँपालिका अध्यक्षज्यूले पनि भन्नुभयो, कालीगण्डकी गाउँपालिकामा मलाई लाग्छ 39वटा विद्यालयमध्ये 38वटा विद्यालयमा पूर्वाधार पर्याप्त छ। मलाई लाग्छ हामीले 2 वर्ष अगाडिदेखि एउटा प्राविधिक कारणले यस विद्यालयमा आएको एउटा योजना सञ्चालन गर्न सकेनौँ। दुःख छ, दुःख लागेको छ। 39वटा विद्यालयमध्ये 38वटामा पर्याप्त पूर्वाधार छ भने एउटा पूर्वाधारको थोरै अभाव रहेको विद्यालय यही चन्द्रोदय आधार विद्यालय हो। योतर्फ गाउँपालिका लागेको छ।
लायन्स क्लब अफ काठमाडौं ग्यालेक्सी प्राइमका अध्यक्ष नारायण प्रसाद पाण्डेले विद्यालयलाई सहयोग गर्न पाउँदा खुसी लागेको बताउँदै विद्यालय व्यवस्थापनले सहयोग स्वीकार गरेकोमा धन्यवाद ज्ञापन गर्नुभयो।
विद्यालय पोसाक वितरण कार्यक्रममा हामीलाई हाम्रो एउटा अनुरोधलाई विद्यालय व्यवस्थापन समितिले जुन स्वीकृति गर्नुभयो, स्वीकृति गरेकोमा उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यो साह्रै ठुलो केही कार्यक्रम होइन। म आफू पढेको र हाम्रो लायन्स क्लबको उपाध्यक्ष हाम्रो दिनेश पोखरेलज्यू, उहाँ जहाँ दोलखा पढ्नु भएको थियो, हामीले त्यहाँबाट सुरु गरेका हौँ यो कार्यक्रम। र अब हामी क्रमशः यस्ता कार्यक्रमहरू नितान्त विशुद्ध हाम्रा समाजका लागि हुनेछन्। यसमा हाम्रो कुनै स्वार्थ केही लुकेको छैन। हामी यो अनुरोध गर्न चाहन्छौँ। त्यसपछि हामी बिर्गालाई रोज्यौँ र बिर्गा रोज्दा म पढेको स्कुललाई रोजेँ। यसमा यति मात्रै हो। र अर्को कुरा म थोरै केही कुरा गर्न चाहन्छु। हाम्रो पूर्व प्रहसरहरू हुनुहुन्छ, हामी उहाँहरूलाई पनि उहाँहरू मेरो गुरु पनि हो, उहाँहरू अझै पनि मैले उहाँहरूलाई देखिरहेको छु। मेरो दुईवटा दाईहरू यहाँ प्रभाव भएर पनि बिदा हुनुभयो, योगीमूर्ति सर, अरू पूर्व सरहरू कति त दिवङ्गत हुनुभयो। अब सबै दिगम्बर संस्थापकज्यूहरू र हाम्रा गुरुहरू पनि दिवङ्गत हुनुभएको छ। सबैप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र यसरी हामी गाउँपालिकामा काठमाडौँबाट, दोलखाबाट, झापाबाट, गोर्खाबाट धेरै साथीहरूलाई समेटेर बिर्गा ल्याउन पाउँदा म आफू खुसी लागेको छ। भूकम्पपछि यो विद्यालयमा आएको जुन समस्या छ, यो समस्यालाई नितान्त तपाईँहरूले गाउँपालिका स्तरीय रूपमै यसलाई टुङ्गाइदिनु होला भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। र म व्यक्तिगत रूपमा यहाँको विद्यार्थी भएको नाताले म तपाईँहरूलाई हेरेरै भन्दैछु, यहाँ अलि धेरै समस्या देखिएको छ। वडा अध्यक्षज्यू अनि हाम्रो शिक्षा क्षेत्रको हाम्रो प्रमुखज्यू अनि अहिले यो कुरा हाम्रो गाउँपालिकाको अध्यक्ष खिमजी अनि उपाध्यक्षज्यूहरूले पनि सुनिदिनु होला। र यो कुरा हामीले पटक पटक उहाँहरूलाई भन्न चाहन्छौँ, यो विद्यालयमा समस्या परेको छ, यो समस्या मिलाइदिनुहोस्। यो समस्या जटिल हुन सक्ने सम्भावना पनि भएको थियो, यसलाई हामीले फेरि शान्त बनाएका छौँ। मैले यो अनुरोध गर्न चाहेँ।
त्यसैगरी लाइन्स क्लब अफ काठमाडौं ग्यालेक्सी प्राइमका उपाध्यक्ष एवं पञ्चकन्या बचत तथा ऋण सहकारी संस्थाका सचिव तथा कार्यकारी निर्देशक दिनेश कुमार पोखरेलले 61 वर्ष पुरानो विद्यालय चन्द्रोदय प्राविलाई सहयोग गर्न पाउँदा खुसी लागेको बताउनुभयो।
हामी लायन्स क्लबमा आबद्ध भएदेखि र लायन्स क्लब र पञ्चकन्या बचत तथा ऋण सहकारी संस्थाले संयुक्त रूपमा यो कार्यक्रमहरू गर्दै आएका छौँ। यसै गरी हामीले विभिन्न दुर्गम स्थानमा रहेका विद्यालयमा रहेका अध्ययनरत विद्यार्थीहरूलाई पोसाक वितरण गर्ने कार्यक्रममा यसभन्दा अगाडि नै दोलखा जिल्लामा हामीले गरिसकेका छौँ र विभिन्न तर्फबाट हामीले सहयोग गर्दै आइरहेका छौँ। यस विद्यालयमा अध्ययन गर्नुभएको र यस विद्यालयलाई आफ्नै स्वर्गीय पिताजीले स्थापना गर्नुभएको संस्थापक अध्यक्षको छोराको हैसियतमा यस क्लबका अध्यक्ष आदरणीय दाजु श्री नारायण पाण्डेज्यूले यो विद्यालयमा पनि हामीले यस्तो कार्यक्रम लगाउनुपर्छ भनेर हामी बिचमा सरसल्लाह भयो र हामीले सोच्यौँ अब यो ठाउँमा त पक्कै गर्नुपर्ने नै हो भनेर हामीले सरसल्लाह गरेर यो ठाउँमा हामी आइपुगेका छौँ। र यो ठाउँमा आइपुग्दाखेरि हामीलाई लागेको थियो स्याङ्जाको पश्चिम अत्यन्तै टाढा छ, यात्रा टाढा छ, अलिक दुर्गम ठाउँ भन्नुभएको थियो। टाढा त पक्कै टाढा रहेछ, तर दुर्गम भन्ने चाहिँ लागेन। अत्यन्तै हामीलाई चाहिँ दुर्गम भनेर भन्न मन लागेन, यो सुगम नै हो। र यस्तो विद्यालयमा हामीले एउटा सानो सहयोग लिएर आएका छौँ। यो सानो सहयोगका लागि यहाँहरूले जुन किसिमको कार्यक्रम आयोजना गरिदिनु भयो, हाम्रो यो सहयोगलाई स्वीकार गरिदिनु भयो र हामीलाई यो किसिमको आतिथ्यता प्रदान गरिदिनु भयो, यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 61 वर्षमा धेरै त्यस्ता विद्यार्थीहरू उत्पादन गरेर विशिष्टता हासिल गरिसक्नुभएको अघि पनि विभिन्न वक्ताहरूले भनिसक्नुभयो। यस विद्यालयमा अध्ययन गरेर डाक्टर, पाइलट, इन्जिनियर र प्रशासनिक क्षेत्रमा अत्यन्तै धेरै विशिष्ट व्यक्तित्वहरू जन्माइसकेको छ भनेर भनिसक्नुभयो। यो सुन्दा साह्रै खुसी लागेको छ। आज हामी विद्यालय पोसाक वितरण कार्यक्रम मात्रै नभई यो स्याङ्जाको विभिन्न ठाउँहरू अवलोकन गर्ने मौका पनि हामीले पाएका छौँ। समयका बावजुद पनि हामीले अत्यन्तै नयाँ नयाँ ठाउँहरू हेर्ने मौका पनि पायौँ र यहाँहरूको न्यानो आतिथ्यता पनि प्राप्त गऱ्यौँ। र यो विद्यालयमा आउँदै गर्दा हामीले आदरणीय नारायण दाईले भन्नुभएको र यो विद्यालयमा पाएको आतिथ्यता देख्दाखेरि हामीलाई पक्कै पनि हामी एकदमै राम्रो ठाउँमा आइपुगेछौँ भन्ने हामीलाई लागेको छ।
गाउँपालिका शिक्षा शाखा प्रमुख भीमप्रसाद श्रेष्ठले विकास पूर्वाधारमध्ये शैक्षिक पूर्वाधार सबैभन्दा महत्त्वपूर्ण रहेको बताउनुभयो।
कालीगण्डकी गाउँपालिकामा अब भौतिक पूर्वाधार, विद्यालयको सन्दर्भमा भौतिक पूर्वाधार करिब करिब निर्वाह हुने खालको, केही समयको लागि निर्वाह हुने खालको वातावरण बनेको छ। अब बाँकी रह्यो भने एक दुईटा विद्यालय मात्र बाँकी होलान्, जसमध्ये यो चन्द्रोदय आधारभूत विद्यालय पनि एउटा हो। अब कक्षा कोठा अनुसार दरबन्दी नपुगेको होला अनि पुगेको छैन, त्यो हामीलाई पनि थाहा छ, तर विकल्पहरूको खोजी हुँदैछ र शैक्षिक उन्नतिको लागि मन्टेसरी तालिमदेखि लिएर यहाँ रुम टु रिडका कार्यक्रमहरू पनि सञ्चालनमा आएका छन्। यसरी शैक्षिक प्रगति गर्ने सन्दर्भमा एउटा नयाँ आयाम चाहिँ पोसाक वितरण गर्ने कार्य पनि यो लायन्स क्लबले थपेको छ। यसले हामी अत्यन्त ऊर्जाशील बन्ने अवसर प्राप्त गरेका छौँ। यस सन्दर्भमा यो लायन्स क्लब अफ काठमाडौँ ग्यालेक्सी प्राइमलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै।
लायन्स क्लब अफ काठमाडौँ ग्यालेक्सी प्राइमका सदस्य मुकुन्द राज पाण्डेले आफूले पढेको समयको स्मरण गर्दै गुणस्तरीय शिक्षाका लागि भौतिक पूर्वाधार मजबुत हुनुपर्नेमा जोड दिनुभयो।
यो मेरो आफ्नो विद्यालय पनि हो। म कक्षा 1 र 2 मा यसै विद्यालयमा मैले पढेको थिएँ। कट्टीमा 10 मिनटमा पुगिन्थ्यो, तर 1 घन्टा हिँडेर किन आइयो होला त्यो मैले अब खोज्दैछु। किन त्यो 1 घन्टा हाम्रो दूरी हामी चाहिँ नि झोला र सँगै गुन्द्री बोकेर आउँथ्यौँ। अर्को कुरा, यो विद्यालयको भूमि दान दिने मध्येको पनि म हुँ, किनभने यहाँ माथि जङ्गल हाम्रो सार्वजनिक जङ्गल थियो। त्यो जङ्गलमा हामीले पुस माघमा दाउरा काटेर म आमाको त्यो किरमिरे लौरो बनाएर लौरो टेक्दै आएको कुरा मलाई अहिले सम्झना भयो। हामीले हाम्रा पूर्वज जो हामीलाई चाहिँ सिकाउनु भएको थियो, क ख पढ्न सिकाउनु भयो, उहाँहरू बितेर जानुभयो। आदरणीय व्यक्तित्व भीमकुमार पाण्डेज्यू, त्यस्तै जगन्नाथ पाण्डेज्यू, लेफ्टिनेन्ट झिल्लु पाण्डेज्यू, दुर्गाप्रसाद पाण्डेज्यू लगायतका उहाँहरूको सहयोगी टिमहरू त्यो बेला सक्रिय रूपले आफ्नो जीवनलाई यसै विद्यालयमा अर्पण गर्नुभयो। म उहाँहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। हाम्रो कार्यक्रम नितान्त छोटो हो, यो हामीले केही पनि ल्याएका छैनौँ। यसलाई चाहिँ नि ठुलो रूपमा यहाँहरूले लिइदिनु भएको, यहाँहरूले विशेष हामीलाई चाहिँ नि स्वागत गर्नुभएकोमा विद्यालय परिवार, सञ्चालन समितिज्यूहरू, यहाँ अभिभावकज्यूहरू, भाइ बहिनीहरूमा म यहाँहरूप्रति आभार व्यक्त गर्दै अबका दिनहरूमा हामीले के कति गर्न सकौँला, थोपा मिलेर सागर बन्छ, त्यो सागर बनाउने क्रममा हामीले आफ्नो ठाउँबाट सक्दो योग सहयोग दिन सकौँ।
विद्यालय व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष कपिलदेव पाण्डेको अध्यक्षतामा भएको उक्त कार्यक्रममा सहयोगी संस्थाहरूलाई प्रशंसा पत्र दिँदै उहाँले धन्यवाद ज्ञापन गर्नुभएको थियो।
हाम्रो विद्यार्थीहरूलाई जुन किसिमको पोसाक वितरण गर्ने कार्यक्रम आज सम्पन्न हुँदैछ र हाम्रो विद्यालय चन्द्रोदय आधारभूत विद्यालयको तर्फबाट उहाँहरूलाई नै मुरीमुरी आभार र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यस्तै तरिकाबाट अब आउँदा दिनहरूमा पनि यी क्लबहरूको माध्यमबाट हाम्रो विद्यालयलाई निकै अन्य अन्य कार्यक्रमहरूमा पनि सहयोग गरिदिनु हुनेछ भन्ने आशा व्यक्त गर्दै।
सो अवसरमा चन्द्रोदय प्राथमिक विद्यालयका विद्यार्थीहरूले विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरेका थिए।